जिउनी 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 जिउनी।
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्।
यो मेरो घर हो, मेरो परिवार हो।
लिएर जा त यहाँबाट।
तिमी जाऊ, तिमी जाऊ भित्र। मैले आजदेखि यो घरमा यिनलाई यातना गरेर देखेँ भने तिमीहरू दुईजनालाई मैले के गर्छु मलाई मात्रै थाहा छ। कुरा बुझ्यौ?
जा जा, हेरौँला म पनि के गर्न सक्छस्, म पनि हेर्छु जा।
केही त होस्, म के गर्छु।
हेरौँला के गर्छस् गर। छोरी, अब अहिले सिग्नेचर नगर्ने भइहाली, अब के चाहिँ गर्ने होला त है? यस्तो यस्तो मान्छे पालेर राखेकी रहेछु।
मम्मी, तपाईँ चिन्तै नगर्नु न। सोझो औँलाले घिउ ननिस्केपछि औँला बङ्ग्याउनु मैले जानेकी छु।
हेर, भर्खर बाटोमा भेटेँ होइन, के जिस्किनु।
सरप्राइज! एक महिनाको लागि त हो नि बुढी। एक महिना काठमाडौँमा बसौँ, म बसुन्जेल, अनि मेरो काम सिद्धिन्छ, म उता जान्छु, अनि तिमी गाउँ फर्केलौ।
भइहाल्छ नि, म काठमाडौँ जाँदै जाँदिनँ भने होइन नि। तपाईँ काठमाडौँ बस्नुन्जेल म बस्छु, अनि तपाईँ विदेश गएपछि म फेरि यहीँ गाउँ फर्किन्छु।
हुन्छ बुढी, त्यसो गरौँ।
दिदी पो रहेछ। दिदी, ओइ दिदी, के भयो?
ए, केही भएको छैन नानी, म कहाँ गएर आएको? बस्नु।
अनि दिदी, भाउजू जानुभएको थियो अस्ति तपाईँलाई भेट्नलाई, म त आउन पनि पाइनँ। अनि नन्द र आमा आउनुभएको छ अरे हो?
अँ, नन्द र आमा आउनुभएको थियो। म त मेरो कोही सहारा छैन, मलाई यसो सहारा दिने आउनुभयो भनेर खुसी लागेको थियो, तर त्यस्तो होइन रहेछ नानी। म तँलाई एउटा कुरा भन्छु, आमालाई र घरमा कसैलाई नसुना ल।
ल ल।
आमा र नन्द आउनुभएको रहेछ, जीवन बिमाको कागजमा साइन गरेनस् भने तँलाई आजै निकाल्छु भोलि निकाल्छु भनेर मलाई दिन रात यातना दिइरहनु भएको छ। म के गर्नु नानी, न बाँच्न मन छ, मरौँ भने यो बच्चाको लागि भए पनि मैले बाँच्नै पर्छ।
हो नि दिदी, त्यसरी चाहिँ उयो चिन्ता नलिनु न दिदी। साइन चाहिँ मरे पनि नगर्नु। तिनीहरूले आएर साइन गर भनेर थर्काएको भरमा तपाईँले साइन गरेर हुन्छ? यो बच्चाको लागि हेर्नु परेन? तपाईँको लागि हेर्नु परेन? भिनाजु त मरेर गए गए, बच्चाको लागि सोच्नु परेन दिदी? तपाईँको भविष्य बर्बाद हुन्छ, त्यसरी साइन नगर्नु है तपाईँले।
त्यही त नानी, म आफ्नै बच्चाको लागि भए पनि साइन गर्दिनँ भनेको, दिन रात मलाई त्यही कुरामा पसिखानु देखाएँ नानी। तर यो कुरा चाहिँ घरमा नसुना हेर नानी,
म कहाँ सुनाउँछु त आमालाई दिदी? त्यस्तै बिरामी भएको आमालाई म कहाँ गएर सुनाउँछु? सुनाउँदै सुनाउँदिनँ नि, झन् पिर लिन्छन् आमाले।
बरु म मर्छु नानी। म
के भनेको दिदी तपाईँले त्यस्तो?
त्यस्तो भन्नु हुँदैन, त्यो बच्चाको लागि पनि तपाईँले बाँच्नुपर्छ दिदी। बच्चाको लागि भए पनि बाँच्नुपर्छ, त्यसो नभन्नु दिदी। बिरानले त छोडेर गएको, यो नानीको लागि भए पनि त बाँच्नु। नरु दिदी,
मेरो भाग्य किन यस्तो लेख्यो?
यस्तै हो, लेखेको कुरा नै भोग्नु पर्दो रहेछ दिदी। हामीले देखेकोले हुँदैन रहेछ। सोच्न त के के नै सोचेको थिएन हामीले। नरु दिदी, अब पिर नलि, तैँले हिम्मत लिएर बस दिदी। यो बच्चाको लागि भए पनि तैँले बाँच्नुपर्छ, मर्ने कुरा गर्नु हुँदैन दिदी।
न मर्नु न बाँच्नुको भयो मर्नु भने म तेरो भिनाजुले छोडेर गएपछि म के गर्नु, को छ मेरो सहारा?
सासूहरूले पनि त्यस्तो आएर भने, नन्द पनि त्यस्तै रहेछ। कस्तो खालको अलिकति छोरी मान्छे भएर बुझ्न नसक्ने। यस्तै हो दिदी, टेन्सन नलिने। ल दिदी, अब म जान्छु। दिदी हिँड्न त पनि आमालाई भेट्नलाई।
म जान्न नानी, त जा, म केही दिनमा आउँछु।
ल ल, धेरै पिर नलिकन बस दिदी, म जान्छु, आमालाई भेट्छु, म भन्दिनँ आमालाई। गएँ ल म, पिर नलिकन बस है दिदी। ल
भाउजू, ए भाउजू, के गरिराख्नु भयो?
के गर्नु नि, चामल केलाउनुला।
चामल पो केलाउँदै बसिरहनु भएको रहेछ।
बस्नु।
भाउजू, तपाईँले फोन गरेको भएर मात्रै म आत्तिएर आएको, के भएर भाउजू त्यस्तो?
नानी, तपाईँले हामीलाई खबरै नगरी सबै सम्पत्ति एक्लै खान आँट्या हो कि क्या? नढाँटी भन्नु है, नत्र हामी फेरि अर्कै कदम चाल्छौँ नि फेरि।
भाउजू, दाइले र मैले सबै चाँजोबाजो मिलाइसकेपछि पनि दाइले बिचमा हात छोडिदिनुहुन्छ भन्ने के थाहा त मलाई? भाउजू, काम भएपछि त म तपाईँहरूलाई भनिहाल्थेँ नि, के म एक्लै सम्पत्ति खान्थेँ र?
हामीलाई थाहा छ तिमी कस्ती छेउ भनेर। एक्लै खान खोजेकी थियौ, अहिले थाहा पाएपछि नाटक गर्छौ, नौटङ्की काहीँ नभएकी।
भाउजू, किन टोलाइरहनु भयो?
केही होइन नानी, केही होइन। त्यही त ऊ बेलादेखि हामीलाई नि साथ दिने नानी के भएछ भनेर म त छक्क परेकी भने। तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, अब दाईको केही भर छैन।
भाउजू, दाइ खोइ त? अनि दाइलाई मनाउनु भयो त?
खै यतै हुनुहुन्थ्यो, कता जानुभयो? मनाइहाल्छु नि, पहिला काम त सिद्धाउ।
भाउजू, वकिलले फोन गरेको थियो हो?
त्यही भएर त थाहा पाएको।
भाउजू, अब म जान्छु ल, ढिलो नि भइसक्यो।
बस्नु न, चामल केलाउँदैछु, खाना खाएर गयो भइहाल्यो।
पर्दैन भाउजू, म ढिलो भइसक्यो, जान्छु, तपाईँहरू बनाएर खानु न त है।
बस्नु बस्नु, खाना खाएर जानु।
ए भाउजू, खाना बनाइरहँदा उता ढिलो हुन्छ, म गएँ, मलाई ढिलो भइसक्यो है, जान्छु।
ल।
गएँ भाउजू।
होइन राजन, अब पोहोरको पैसा दिनै बाँकी छ तैँले। अब पोहोरको पैसा पहिला दे, अनि म तँलाई पैसा थपिदिन्छु, नत्र म पैसा थप्दिनँ अहिले तँलाई।
त्यो मसँग अहिले पैसा भएन क्या काई साहब, नत्र म हजुरलाई दिइहाल्थेँ नि। त्यही भएर त मागेको, 2 लाख जति थपिदिनुहोस्, अनि फेरि त्यसको ब्याज टाइम टाइममा तिरिहाल्छु। आखिर मैले जसलाई तिर्ने ब्याजै तिर्ने हजुरलाई, हजुरले पनि ब्याजै आउने हो, आखिर कहीँ जाने होइन, डुब्ने फस्नेवाला छैन। हजुर ढुक्काउनु न, म तिरिहाल्छु नि ब्याज।
हुन त हो, तैँले ठिक भनिस् राजन, अरूलाई दिए नि पैसा दिनु नै हो, तँलाई दिए नि दिनु नै हो।
हो नि त,
तैँले महिना महिना ब्याज दिइहालेको छस्।
हो त नि त।
ल ठिकै छ नि त, भोलि घरमा आइज, अनि 2 लाख रुपियाँ म दिउँला नि त।
होइन भाइ साहब, तपाईँ एक्कासी कसरी परिवर्तन हुनुभयो? पहिला पहिला त पैसा नदिने मान्छेलाई हाँडा भाँडा गरेर धुनिया फालेर दुःख दिनुहुन्थ्यो, अहिले एक्कासी परिवर्तन भएको छ, यसको राज के हो?
अब यो सब कुरा समयको कुरा हो क्या, समयले मान्छेलाई परिवर्तन गर्दो रहेछ क्या। समयभन्दा ठुलो बलवान चिज के पनि रहन्छ, मलाई समयले चेन्ज गरे हो राजन।
ठिक छ काई साहब, बिहान बिहानै आउनु भएको छ, म चिया बनाएर ल्याउँछु नि हजुरलाई है।
ए भइहाल्छ नि।
कति बेर लागेको होला यहाँ आउनलाई। छ्या, कस्तो अर्कोलाई तर्साइदिएर कति बेर लागेको नि आउनलाई। अनि
अब के गर्नु, पैसा दियो दिँदैनन्, अनि तनाव क्या। म यो कामै छोडिदिन्छु, अब गर्दिनँ। आज एउटा यस्तो रिस उठायो मलाई, छाड्देऊ न।
होइन, तपाईँलाई नपुग्दो के छ र भने? दुनियाँलाई आफ्नै पैसा दिएर बैरी बन्नुहुन्छ? यो गाउँले गरिब छन् तर बैमान छैन नि, भएपछि त दिइहाल्छ नि। मेरो कसम खानु, कसैलाई पैसा दिँदै नदिनु, दिए पनि कसैलाई दुःख नदिनु। हेर्नु, त्यसो गऱ्यो भने अरूको सराप लाग्छ, हाई लाग्छ।
ल आजबाट तिम्रो कसम, तिमीले भनेकै मान्छे। अब
ल
ल तिमीलाई मैले गिफ्ट लिएर छु एउटा आज।
के गिफ्ट?
अब तिमीलाई याद आयो कि मलाई भेट्न पर्ने भयो, अब गाउँले देखे पनि तनाव हुन्छ, त्यही भएर मैले एउटा गिफ्ट ल्याएको छु, यो हेर्ने, मलाई मेरो याद आएपछि यो हेर्ने है।
खोइ के गिफ्ट ल्यायो हेरौँ त।
साँच्ची हो, हेर्ने हो। ल
वा, कस्तो राम्रो कृष्णको फोटो
अब तिम्रो म कृष्ण त हो नि होइन, अब तिमीलाई मैले रुक्मणी बनाउन सकिनँ त, राधा भएपछि कृष्णको फोटो हेरेर त चित्त बुझ्दैन होइन।
हो।
ल ल मेरो याद आएपछि यो हेर है।
हस्।
अबदेखि।
काजी साहब चिया लिनु।
ए चिया ल राजन, अब म अहिले लाग्छु, भोलि दिउँसो यसो घरमा छिरेर पैसा लिएर जानु त है। ल अहिले म लाग्छु है त।
काजी साहब पैसा त लियो, तर तिर्न अलिक गाह्रो होला कि। ठिकै छ, पहिलाको ब्याज त तिरिरहेको छु टाइम टाइममा, ठिक छ। अलिक बढी मिहिनेत गर्नु पर्ला, अब ब्याज आउँदाखेरि हामी चुक्ता गर्नु पर्ला काजीलाई। काजी साहबले टाइममा पैसा दिनुभएकै छ, उहाँलाई खुसी त बनाउनै पर्नुपर्छ नि।
ओहो जेठानी भनौदी, लाज नभएपछि जे गरे पनि हुने रहेछ होइन त? के गरेको यस्तो? अर्काको बारीमा तिमीलाई घाँस काटेर लाज शर्म लाग्दैन अलिकति?
होइन ए कमला, न तिम्रो गाई छ न तिम्रो बाख्रा छ। यो बारीको घाँस मैले काटेर के भयो त? बारी पनि सफा हुन्छ, मेरो बाख्रा पनि अगाउँछ।
यो घाँस पार्वतीले काटेर लग्यो भने मलाई मल दिन्छ। अब तिमीले मेरो बारीमा यसरी घाँस काटेपछि त्यो पार्वतीले मलाई मल दिन्छ त?
अहिलेसम्म मल कसले दिइरहेको छ? मैले दिएको होइन। यत्रो वर्ष मैले मल दिएर भयो, अब अहिले त्यो पार्वतीले दिने भए। खोलो मेरो हैसिया।
ए तिम्रो हैसा, तिम्रो हैसा, तिम्रो डोको
होइन कमला, तैँले गर्न चाहिँ के खोजेको छ? म चुप लागि भनेर त मलाई उ गरेको हेपे कि
गर्न खोजेको चुप लागेको छौ तिमी अर्काको बारीमा आएर घाँस काट्यो।
यो तेरो मात्रै बारी होइन, मेरो बारी खाने भयो।
ए ए सन्ता, ए
तपाईँ चुप लाग्नु, यसलाई म अझ जगल्टोको नस पारिदिन्छु यसको म।
मेरो चाहिँ हात दही जमेको होला नि होइन? तिमीहरूले पुटुन्जारी चुपो लाएर बस्नलाई।
कमला, तिमी घर जाऊ त, म उतै आएर कुरा गरौँला, जाऊ।
होइन, यसले मलाई कतिसम्म हेपे कि आज आएर मलाई हातै हाल्न आयो यसले।
कमला जाऊ, अहिले घर जाऊ, उतै आएर सल्लाह गरौँला, जाऊ, झगडा नगर।
लाज नभएकाहरू, जो चोर उसकै ठुलो स्वर। मेरो बारीमा आएर घाँस काटेर मैसँग ठुल्ठुलो कुरा गर्ने, लाज नभएकाहरू।
कमला जाऊ भने जाऊ।
यसले मलाई कतिसम्म हेपे कि आज हुँदा हुँदा मलाई आएर हातै हाल्न आयो यसले।
ल हुन्छ, चुप लाग न, ल हिँड, तिमी नि घर हिँड।
तपाईँ जाँदै गर्नु, म एक डोल घाँस काटेर आउँछु। योदेखि किन डराएर जाने म?
अनि किन यिनै काट्नु पर्यो त, आफ्नै बारीमा काट न, हिँड,
त्यसको मात्रै बारी हो, यो हाम्रो पनि बारी हो। म यहीँ काट्छु आज, के गर्दो रहेछ यसले हेर्छु म पनि। म घाँस काटेर आउँछु, तपाईँ जाँदै गर्नु।
फेरि झगडा नगर नि,
गर्दिनँ म, जानु तपाईँ, म घाँस काटेर आउँछु, एक डोल घाँस काटेर आउँछु।
म फेरि यसरी दौडेर छुट्याउन आउनु सक्दिनँ नि।
ल ल ल जानु तपाईँ जानु।
त्यो त दया नभए छे, झगडा नगर है त, छिटो आऊ।
ल ल जाँदै गर्नु, म एक डोल घाँस पुऱ्याएर आउँछु। अर्काको डोको घाँस हैसिया फालिदिनु भयो कि काहीँ नभए कि राक्षस नि। कतिसम्म हेपेको यसले त यसले मलाई। आमामामा, घाँस काट्या त लौ फालिदिएर यत्रो मोल मैले नै दिएर हालिरहेको बारीमा, अझ अहिले आएर लौ पार्वतीले दिरे मोल त। लाज सरम नभएको।
मारे बुढा मारे, हामीलाई गरी गर्नै नदिने भए।
होइन के भयो फेरि तिमीलाई? होइन के भयो, किन रुँदै आएको? कसले के गर्यो?
हामीले कसको के बिगारेको छौँ र आज लोग्ने स्वास्नीले भुत्लायो मलाई।
होइन कसको बुढाबुढीले के गर्यो?
कसले हुनु नि तपाईँका दाइ भाउजूले
होइन होला, के भनेको यस्तो?
किन पताउनुहुन्थ्यो र? घाइते भएर हस्पिटल भर्ना गरेको भए अनि थाहा पाउनुहुन्थ्यो। यस्तो टाउको दुखेछ, यहाँतिर नि कुटे यहाँतिर नि कुटे, मलाई धर्नु भएन।
होइन हाम्रो दाइ भाउजूलाई दशा लागेको छ के हो के? म अहिले गएर ठिक गरेर आउँछु सबै कुरा।
म पनि जान्छु।
होइन तिमी पर्दैन, म गएर सबै कुरा ठिक गरेर आउँछु, तिमी बस्दै गर।
अब आउँछ मजा।
यो बाख्राहरूलाई पानी पनि दिएर रहेछ, ती पानी पनि नदिएर कहाँ गएको होला त? आफू खेता गयो, देउरानी भनौँ ती झगडा गरेर आउँछ जहाँ गयो त्यहीँ। फुपूको छोरी बिहा गरेर लिएर आएको, आफूलाई पनि राम्रो होला, उसले पनि सुख पाउँछ भनेर बिहा गरेर त आफैलाई बाघले झम्टे जस्तो झम्टिन्छ। खेता गयो खेतमै, घरमा आयो घरमै, दिक्क लागिसक्यो मलाई त। भगवान् कस्तो चाहिँ बिहा गराइदिन्छु कि कुन दिन मैले देवरलाई बिहा गराइदिन्छु। यस्तालाई बिहा गराउनु भन्दा त बरु बाटा हिँड्ने टिपेर ल्याइदियो भए नि हुन्थ्यो नि बरु। जाऊ त छुट्ट पानी ल्याएर हालिदिन्छु अब। पानी हालिदिनु पऱ्यो बाख्रालाई।
ऊ बेला बुढापाकाले भने सही रहेछ क्या, बाघको मुख हेर्न परे बिराला मुख हेर्नु भन्थे, शत्रुको मुख हेर्न परे दाजुभाइको भन्थे, हो रहेछ। आज हेर त त्यो बुहारी बनाउँदी कस्तो। मैले त भनेको हो सरितालाई, ए हुँदैन एकै ठाउँ पार्नलाई भनेको।
आज त थाहा भयो होला नि होइन बुहारीको चर्ती कला कस्ती रहेछ बुहारी भन्ने कुरो। मैले भन्दा त विश्वास लागेको थिएन नि।
अब ल हुन्छ नि त, ल ल ल टोका त ताल्चा पो त लाल रहेछ। आमा कहाँ गइछिन्?
गयो होला नि कतै गाउँ चार्न।
थकाइ आएर आयो, आमै छैन, कहाँ गयो किन गर्ने?
अब के थाहा मलाई कहाँ गएको।
थकाइ लाएर आयो,
जहिले त्यस्तै त हो नि, एकछिन घरमा बस्छिन् र यिनी जहिले पनि हिँड्या हुन्छ, जहिले पनि हिँड्या हुन्छ। एकछिन छोडेर बस है भनेर त हिँड्नै हुँदैन यिनलाई त।
ल
तिमीहरू आयौ?
कहाँ गयो कि तिमी? साँचो कहिले हौ?
यसो त्यहाँ गाउँतिर गएको नि, अब एक्लै बस्नलाई मन लागेन बा।
गाउँतिर हो कि कान्छी बुहारी कहाँ भेट्छु भनेर गयो होला नि। कान्छी बुहारी त के भेट्छ, ऊ खेता छ तिम्रो कान्छी बुहारी।
साँचो।
दाइ भाउजू तपाईँहरूलाई के भएको? एउटा एक्लै आइमाईलाई पाएर दुईजना भएर पिट्ने? यो घरमा त टेक्नै आउन्न भन्दा पनि नआइकन बाध्य भयो मलाई आउनलाई।
किस्ने त स्वास्नीको कुरा सुनेर दाजुसित झगडा गर्न आएको, कुरा बुझ्नु सुन्नु छैन।
होइन के बुझ्ने मैले अब यहाँभन्दा धेरै? तपाईँहरूले भन्न खोजे चाहिँ के ल भन्नुहोस् त? के मलाई यो गाउँबाट निक्लेर जा भन्न खोजे? म यो गाउँबाट निक्लियो भने अनि आनन्दसित बस्छु भने त तपाईँहरूलाई आनन्द हुन्छ भनेर ल ठिक छ म निस्केर जान्छु, तपाईँ आनन्दसित बस्नुहोस्, जे जे गर्नुहोस् तपाईँहरूले गर्नुहोस्।
फेरि के भयो?
ए आमा, यसको बुढीले मसँग न्यु खोजी आज। के भएको हो यिनीहरूका बुढाबुढीलाई?
के भयो फेरि? तिमीहरू चुप लाग। चित्त नबुझेको कुरा त दाजुभाइ सँगै बसेर सल्लाह गरे हुँदैन? किन यसरी झगडा गरेका?
खोइ पढे लेखेको त छ नि, बुद्धि किन भ्रष्ट भएको होला?
ओए के भनिस् रे? कसको बुद्धि भ्रष्ट भयो रे? सम्पत्ति खाने बेला त एक्लै कटक्क खाने, अहिले मलाई चाहिँदो नचाहिँदो दोष लाउने। हेर तिनटा गेडा पनि आधी आधी गरेर टुक्रा गरेर लिन सकिन भने मेरो नाम कमला होइन, बुझिस्?
कमला, त्यो मेरो सम्पत्ति हो र? मलाई केही पनि चाहिँदैन। तिमीलाई सबै दिए पनि सासूसित माग।
मलाई सब थाहा छ, तँलाई जिउनीले पोलेको, जिउनी यही बुढी हो, जा लिएर जा यही बुढीलाई।
म जान्न बुहारी, म जान्न।
जान्न भनेर सुख पाउँछौ? ल लैजा, तैँले लिएर जा।
मेरो पहिलो सन्तान, म यहीँ बस्छु।
अब यो बुढीलाई तपाईँले गएर ल्याउनु भयो भने पहिला त 3 महिना बसेर आएको थिएँ, अब त सधैँ म यता गएर बस्छु, फर्केर आउँदिनँ यो घरमा। अब यहीसँग पठाइदिनु,
जेठी छोरा, मेरो पहिलो सन्तान, म जान्न।
रोएर सुख पाउँदिनँ, अब जाऊ त्यसैसँग।
म मरे पनि यही मेरो पहिलो सन्तानको काखमा मर्छु, म जान्न। जान्न।
लाँदैन बुढी सुडी, तँ जिउनी आधी खेतमा मैले खेत रोप्ने हो यसपालि। क्या केही गर्न छिरिक्क आए भने के गर्न पर्छ भने त्यो कमलालाई जाने कि छे।
ए बा, तिमीले के गरे यो? कृष्णे, तँलाई के भएको यो?
नाथ बाबु के हुँदैन।
अब किन रोएर बस्न पर्यो? अब यसले लगेर पल्छिन्छ, अब किन रुन पर्यो नि? जाऊ बुढो, अब हामी यहाँ नबस्छौँ, जाऊ। यिनीहरूको अनुहार हेरेर नबस्छौँ, यिनीहरूलाई सम्पत्ति चाहियो। अब यही बुढीले ल ल
कस्तो पहिलो सन्तान पहिलो सन्तान गरिरहेको।
गइहाल्नु। अब के फर्की फर्की हेर्दै हिँडेको नि, जाउँ न कुरो लान, हेर्नु पर्दैन। बुढीलाई हेरेर के हुन्छ?
पहिलो सन्तान जाने
यिनीहरूलाई हेरेर किन हेर्नु पर्यो त्यहाँ? हेरिरहेर
आमा।
ए कति रोएको कि आमा, जान्दिनु न अब, नपाल्ने मना हुर्काइदिएपछि जान पर्दैन।
ल अब तिम्रो इच्छा पनि पुरा पनि आमा पाल्ने होइन? ल हिँड्नुहोस् आमा, अब उतै गएर पालौँ।
कस्तो इच्छा पुरा हो भने भचो दिएपछि घर लानु परेन आमालाई। ल हिँड्नु आमा, जाऊ।
अब ल हिँड्नुहोस्।
नजाने, म नजाने।
कति रोइरह भने हिँड, नजानी नगरी के भन्छ यहाँ बस्ने एक्लै। पहिलो सन्तान छोडेर गएछ। बस्नु बस्नु, यहाँ बस्नु।
ल अब आनन्दसित यहाँ बस्ने, पिर मान्ने होइन। अब म पाल्छु तिमीलाई आनन्दसित। कमला, आमालाई के से पकाएर ल्याऊ त।
जेठो कहाँ लैजा बाबु, म पहिलो सन्तान कहाँ जान्छु बा, दाइ कहाँ लैदे।
अब सधैँ त्यही भनेर बस्ने होइन। अब म पाल्छु, म पनि छोरा होइन म, अनि किन पिर माने? म पाल्छु, अब टेन्सन नमान्नुहोस्,
जेठो भने जेठो नै हो बा।
आनन्दसित बस्नुहोस्, पिर नमान्नुहोस्, औषधि उपचार राम्रोसित गर्ने। बुढी मान्छे पानी खानुहोस्, यसो तातो चिया पनि बनाइदियो, अनि खाजा पनि यसो केही
एकछिन पसिना उभाउनु दिन्न, कस्तो कराएको हो, कस्तो गर्मी छ।
भोगाउनु भयो कि भन्दा नि।
हात दुख्यो,
फेरि हात दुख्यो। अरे कति हात दुख्दो रहेछ।
निप्यो, निप्यन, हात दुख्यो, निप्यो।
अब धेरै पिर मानेपछि जिउ दुख्छ, हात दुख्छ, पिर मान्ने होइन, चुप लाग्ने, आनन्दसित बस्ने, औषधि खाने।
छोरी, त्यसले अब सिग्नेचर नगर्ने भइहाली। अब के चाहिँ उपाय लाउने होला त है?
तपाईँ चिन्ता नगर्नु न, मसँग एउटा खतरा उपाय छ।
हो र?
हो नि।
के उपाय छ त?
मम्मी, त्यसको चुरीफुरी त्यसको पेटमा भएको बच्चाले गर्दा हो। त्यसको बच्चै भएन भने त्यो कहाँ हामीसँग बस्छ त? त्यसलाई घर छोडेर जानु परिहाल्छ नि।
तर नानी, यो सन्तान त हाम्रै हो, हाम्रै रगत हो, त्यस्तो गर्न मिल्छ र? पाप पो लाग्ने हो कि?
त्यो सन्तान कहाँ हाम्रो हो आमा? त्यो त त्यही गुन्डाको पो हो त।
ओहो, तैँले ठिक भनिस् नानी। अब के उपाय गर्ने त?
यो उपाय, त्यसलाई यो खुवाएपछि साप पनि मर्ने, लाठी नि नभाँच्ने।
छोरी, कसरी यस्तो दिमाग आयो तेरो?
भन त।
आमा, सब टेक्नोलोजीको कमाल हो।
ओहो बुहारी, तिमीलाई चाहिँ खै त?
त्यही त आमा, म माथि राखेको छ, खान्छु अहिले एकछिनमा।
बस्न त बस एकछिन, राख्न राख एकछिन त्यहाँ। बुहारी, मैले तँमाथि धेरै अत्याचार गरेँ, मलाई माफ गरिदिए है। के गर्नु, छोरा मरेको पिर पनि छ, आवेशमा आएर के के भने के के भने। त चित्त नदुखा है बुहारी।
त्यस्तो केही सोचेको छैन आमा, मेरो त लोग्ने हो, हजुरको त छोरा हो नि। मेरो यो गर्भमा भर्खर आएको बच्चा पो त यति माया लाग्छ भने तपाईँलाई पनि त्यति नै माया लाग्छ तपाईँको छोरा। तपाईँको पीडा बुझ्छु आमा म।
ल त बुहारी, अब काठमाडौँ जाने तयारी पनि गरौँ न त। यहाँ बसेर के गर्छौ? मैले भनेको मान, काठमाडौँ जाउँ कि हामीसँगै?
आमा, मैले बारम्बार भनिसकेँ, म काठमाडौँ जाँदै जान्न, म यहीँ बस्छु र मेरो बच्चालाई यहीँ हुर्काउँछु। म जाँदै जान्न आमा।
अब त्यसो भए मैले भन्नु नै के छ र, तिम्रो इच्छा नै त्यही छ भने त। साँच्चै दुध पनि सेलाइसक्यो होला तिम्रो भित्र राखेको। जाऊ जाऊ जाऊ, छिटो खाऊ। ओइ नानी, अनि के गर्दैछ? जाऊ